डिस होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Powered by.
This is Dish Home's Fiber Net.
नमस्कार दर्शकवृन्द, बजेट बहसको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सरकारले आर्थिक वर्ष 2080-81 का लागि संसदमा बजेट प्रस्तुत गरिसकेको छ र त्यसमाथिको छलफल सदनमा त चलेको छ नै, सडक र विभिन्न फोरमहरूमा पनि चलिरहेको छ। एपी वान टेलिभिजनले समग्र पाटो बजेटको विभिन्न पाटोहरूलाई केलाएर विभिन्न पक्षसँग छलफल र बहस गर्दै आएको छ। यही सिलसिलामा आजको यो श्रृङ्खलामा हामी केन्द्रित रहनेछौँ पर्यटन र उड्डयन क्षेत्रमा। विशेष गरी बजेट विधेयकमा होटलको लक्जरी ट्याक्स भनेर 2% कर लगाउने प्रावधान, त्यसै गरी हवाई टिकट र हवाई जहाजदेखि लिएर पाटपूर्जा समेत आयातमा भ्याट लाग्ने यसअघि छुट थियो, लाग्ने प्रावधान राखिएपछि पर्यटन दशक र वर्ष समेत घोषणा गरेर एउटा अभियान चलाउने भनेको सरकारले सँगै यो क्षेत्रसँग सम्बन्धित होटल र उड्डयन क्षेत्रका लागि टिकट र जहाजमा भ्याट लगाउने यो विरोधाभासपूर्ण व्यवस्थाले हाम्रो पर्यटन उद्योग जो कोभिडपछि भर्खरै उठ्दैछ, पुरानो लयमा फर्कन खोजिरहेको छ, यसलाई कस्तो असर पार्ला, यो विषयमा हामी केन्द्रित रहनेछौँ। यसका लागि हामीसँग अतिथि चारजना हुनुहुन्छ, उहाँहरूलाई म क्रमशः यहाँहरू सामु परिचय गराउँछु। सँगै मसँग हुनुहुन्छ दीपकराज जोशी, जो नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ र विश्व पर्यटन सञ्जालका संस्थापक सदस्य समेत हुनुहुन्छ। त्यसैगरी मनोज कार्की, एयरलाइन्स अपरेटर्स एशोसिएशन अफ नेपाल AOAN का महासचिव हुनुहुन्छ। त्यसैगरी होटल एशोसिएशन अफ नेपाल हानका महासचिव हुनुहुन्छ साजन शाक्य। त्यसैगरी हामीसँग हुनुहुन्छ नेपाल एशोसिएशन अफ टुर एण्ड ट्राभल एजेण्टस् नाटाका अध्यक्ष रमेश थापा। यहाँहरू चारैजनालाई म यो विशेष श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु र प्रारम्भ रमेश सरबाटै गरेँ मैले। यहाँहरूले प्रेस मिट पनि गरेर यो विषयमा अब सँगै साझा धारणा अगाडि बढाउने भनेर आउनुभयो। खासमा यो बजेट र यसले गरेका व्यवस्थाहरूप्रति यहाँहरूको आपत्ति केमा हो?
अहिलेसम्म पर्यटन क्षेत्रको हवाई टिकटमा जुन भ्याट लगाइएको थिएन, भ्याट वृद्धि हुने बित्तिकै तपाईँको भ्याट कसले तिर्ने? आम नागरिकले तिर्ने। र दोस्रो कुरो, नेपाल एकमात्र सबैभन्दा महँगो डेस्टिनेसनको रूपमा पहिलेदेखि परिचित छ र यहाँका हवाई भाडाहरू त्यतिकै महँगा छन्। अब झन् यसमा पनि तपाईँको एउटा काठमाडौँ अमेरिकाको टिकट 3 लाखको फेयर आउँछ भनेदेखि 13% भ्याट आउँदाखेरि त 39,000 थप्यो भनेपछि तपाईँको त्यो भार कहाँ पर्यो त भन्दाखेरि तपाईँको प्यासेन्जरले पर्यो। त्यसले गर्दाखेरि भोलि उड्ने प्यासेन्जरहरूको कम भएको भएर तपाईँको एयरलाइन्सहरूले आफ्ना फ्लाइट फ्रिक्वेन्सी घटाउँछन् या तपाईँको कतिपयले तपाईँको आफ्नो फ्लाइट बन्द पनि गर्नुपर्ने सम्भावना हुन्छ। यो हुँदाखेरि तपाईँको के हुन्छ, तपाईँको हामी व्यवसायीहरूको व्यवसाय गुम्छ, व्यवसायी र एयरलाइन्सहरूले सिर्जना गरेको रोजगारी गुम्छ, व्यवसायी र तपाईँको एयरलाइन्सहरूले सिर्जना गरेको जुन नेपाल सरकारले आय आर्जन भइरहेको कर गुम्छ र नेपाल टुरिज्म बोर्डले उठाइरहेको जुन प्रवर्धनको लागि जुन उठाइरहेको छ टुरिस्ट सर्भिस फी भनेर तपाईँको त्यो पनि गुम्न जान्छ र तपाईँको एयरपोर्ट सर्भिस फी भनेर जुन क्यानले उठाइरहेको छ भोलिको दिनमा यो पनि घट्छ र निरन्तर यो ओह्रालो लाग्ने हुन्छ, जसले गर्दाखेरि तपाईँको आइरहेको करहरू पनि तपाईँको यसमा नउठ्न सक्ने सम्भावना हुन्छ। र अर्को कुरा तपाईँको जुन हामीहरू यो अन्तर्राष्ट्रिय टिकटको विषयमा यो आइकाओ र तपाईँको क्यानको मोनिटरिङ आइकाओ हुन्छ तपाईँको, र हाम्रो टिकटिङको उसमा एयरलाइन्स र एजेन्सीको समन्वय गर्ने तपाईँको इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन हुन्छ र आइकाओ र आयोटाले तपाईँको भ्याटलाई चाहिँ उसको सिस्टममा 0% लिन्छ, उसले यसलाई मान्दैन। लगायतका अब तपाईँको अर्को कुरा भनेको अब अहिले नेपालबाट जुन टिकटहरू इस्यु हुन्छ हाम्रा मेम्बरहरूले, ती टिकटहरूमा चाहिँ तपाईँको 13% भ्याट एड हुँदाखेरि तपाईँको नेपालभन्दा बाहिरबाट तपाईँको सस्तोमा टिकट बिक्री हुन्छ, महँगो पर्ने भयो।
झन् महँगो पर्ने भयो, यसले चाहिँ गाह्रो हुने भयो।
हजुर।
म साजन सरसँग आएँ यही विषयमा,
भर्खरै यो पर्यटकहरू अलिकति बढिरहेको अवस्था थियो। हाम्रो कोभिडको टाइममा जिरो नै भयो, सारा होटेलहरू हामीले बन्दै गरेका थियौँ र कोभिड पहिला अब 19मा करिब करिब 12 लाख हाराहारीको पर्यटकहरू आगमन भएको थियो। अब चाहिँ यो वर्ष अब 5 महिनामा करिब करिब 5 लाख पर्यटक बढिरहेको अवस्था थियो र अब यो 23सम्ममा हाम्रो अनुमानमा 10 लाख जति पुग्छ अथवा बढी नै होला जस्तो अनुमान छ। अहिले स्पिड अलिक बढी नै लिइरहेको अवस्थामा एक्कासी यो गभर्मेन्टले चाहिँ अब हामी पर्यटन व्यवसायी सङ्घ संस्थाहरूलाई कुनै किसिमको सल्लाह सुझाव नलिकन एक्कासी यस्तो टिकटमा ट्याक्स लिने, भ्याट लिने र होटेलमा लग्जरिस ट्याक्स भने 2% लगाउने, यो एकदम यो कहाँको यो नीति हो र यो जनतालाई के गर्न खोजे हो? र सरकारले चाहिँ अब पर्यटक मैत्री भनिरहेको छ एक अर्थमा। अब यो पर्यटन व्यवसायलाई अब पर्यटनमा तपाईँको उद्योग पनि नदिने, उद्योग सरह मान्यता पनि नदिने र यस किसिमको पर्यटक अब झन् बढ्ला भनेर झन् घटाउन खोज्ने यो कस्तो नीति ल्याएको हो भन्ने कुरामा हामीले चाहिँ बुझ्नै सकेको छैन। यो हाम्रो आज पनि हाम्रो पर्यटन व्यवसायी सङ्घ संस्थाहरू मिलेर भर्खरै हामी पर्यटन बोर्डमा अहिलेसम्म चलिरहेछ।
यहाँले आपत्ति पनि जनाउनु भयो, संयुक्त रूपमा साझा धारणा राख्नुभयो यसबारेमा।
हजुर, आपत्ति जना यो तुरुन्तै यो खारेज गर्नुपर्छ भन्ने यो माग छ हाम्रो, होइन। झन् अब पर्यटकलाई कसरी हुन्छ भित्राउनु पर्यो, होइन। पर्यटक आएपछि त झन् ट्याक्स बढ्छ नि त।
लक्जरी ट्याक्स होटलको र यो टिकट लगायतकोमा भ्याट लगाउने जुन व्यवस्था अहिले घोषणा गरिएको छ त्यो खारेज हुनु पर्यो भन्ने यहाँहरूको माग।
हजुर हजुर, खारेजै हुनु पर्यो र अरू झन् सुविधाहरू दिनु पर्यो सरकारले चाहिँ, किनभने हजुर हजुर, हस् हस्, ओके।
हुन्छ, हामी त्यो पाटोमा फेरि पनि आउँला, पहिला त्यही विषयमा जाउँ। र मनोज सर, यसले अहिलेको यो बजेटले जुन घोषणा गरिरहेको छ यसले उडान क्षेत्र र पर्यटन उद्योगमा कस्तो असर पार्छ?
अब पहिला त हामीले के बुझौँ भने नेपालमा यो भ्याट लगाएपछि एउटा त इन्टरनेसनल ट्राभलमा पनि भ्याट लाग्ने भयो, एउटा डोमेस्टिक ट्राभलमा पनि भ्याट लाग्ने भयो, दुइटैमै भ्याट लाग्ने उहाँहरूको अवधारणा छ। त्योभन्दा नि अगाडि म केमा गएँ भने अघि सरहरूले पनि भन्नुभयो, यो बजेट निर्माण गर्ने सिलसिलामा पहिला जहिले पनि पर्यटन व्यवसायहरू या एयरलाइन्सहरूलाई बोलाइन्थ्यो, यस विषयमा छलफल पनि हुन्थ्यो। यस विषयमा त्यो हामीले आफ्नो अवधारणा पत्रहरू पनि सधैँ पेस गर्थ्यौँ। यसपालि बोलाउँदा नि बोलाइएन। नबोलाइकन उहाँहरूले एउटा भ्याट र यो लग्जरी ट्याक्सको अवधारणा ल्याउनु भयो। यसमा चाहिँ र ल्याइसकेपछि बल्ल उहाँहरूले यो इम्प्लिमेन्ट गर्न हामी सक्छौँ सक्दैनौँ भनेर एउटा कमिटी बनाउनु भएको छ। भनेपछि यो कुरा त उहाँहरूले पहिला होमवर्क गर्नु पर्थ्यो। फेरि यो कस्तो भयो भने यो करको दर चुहिएर हामीले आजको भोलि टन्न पर्यटक ल्याएर यहाँ राजस्व गुम्ने अवस्था पनि थिएन, होइन? अब त्यो हामीलाई पहिल्यै थाहा थियो, ल भ्याट लाग्दैछ भने चाहिँ हामीले के गर्न सक्थ्यौँ र। भनेपछि यो कुरा चाहिँ उहाँहरूले पहिला हामीसँग छलफल गर्नु पर्थ्यो। अब हाम्रो धारणा चाहिँ के छ भने यो इम्प्लिमेन्ट गर्न कतिको सजिलो छ त्यो उहाँहरूले पहिला आइडेन्टिफाई गर्नु पर्यो।
यो व्यवस्था गर्नु अघि जुन पूर्व बजेट छलफल भनेर विभिन्न पक्षसँग गरिने छलफलमा यहाँहरूको कुनै राय सुझाव केही पनि लिएको थिएन, छलफल भएन?
होइन, हामीले सबै संस्थाहरूले, पर्यटनसँग सम्बन्धित सबै संस्थाहरूले आफ्नो अवधारणा चाहिँ लिखित पेस गऱ्यौँ, तर हामीलाई पर्सनल्ली बोलाएर उहाँहरूले त्यस विषयमा छलफल गर्नु भएन। अब अहिले उहाँहरूले पनि के रियलाइज गर्नु भएको छ भने यो जसरी पेपरमा आएको छ त्यति सजिलो छैन यो भ्याट इम्प्लिमेन्ट गर्न। त्यस कारणले यसलाई कसरी इम्प्लिमेन्ट
त्यो रियलाइजेसन भएको नभएको चाहिँ अब बजेट संशोधन भएर आयो यो करका दरहरू र त्यसरी पारित भयो भने बल्ल हामी भन्न सकौँला। म यता दीपकराज जोशी सरतर्फ गएँ। यहाँ पर्यटन उद्योगसँग जोडिनु भएको छ लामो समयदेखि, सार्वजनिक निजी साझेदारीको पर्यटन बोर्डको नेतृत्व पनि गर्नुभयो, प्रवर्धनका हिसाबले ती प्रयास पनि गर्नुभयो, अहिले विश्व पर्यटन सञ्जालसँग सम्बन्धित रहेर क्रियाशील हुनुहुन्छ। खासमा अहिले जुन घोषणा गरिएको छ यो कतिको वस्तुनिष्ठ हो, यो आवश्यक हो या होइन, यस्ता घोषणा किन के कारणले आउँछन्?
यसो हेर्दाखेरि विगतमा पनि हामीले हेऱ्यौँ भने यो सैद्धान्तिक आधारमा मात्रै यस्ता निर्णयहरू हुने गर्छन्, व्यवहारिक पक्षहरूलाई चाहिँ त्यति हेरिँदैन कि। अब जस्तो अहिलेकै हामीले हेऱ्यौँ भने एउटा टेक्निकल वर्ड पनि छ, यो क्राउडिङ आउट इफेक्ट भन्छ होइन। अब त्यो चाहिँ यहाँ देखिएला जस्तो छ। त्यो भनेको कस्तो भने अब हाम्रो आफ्नो क्षमताभन्दा बजेट अलिक ठुलो आकारको ल्याउने, अनि रेभेन्यू हामीले देखेकै छौँ, रेभेन्यू त्यति हाम्रो ऊ भइरहेको छैन होइन। अब त्यो बिचमा चाहिँ रिसोर्सको ग्याप हुन्छ, त्यो ग्यापले चाहिँ फेरि अल्टिमेटली चाहिँ यो व्यवसायी अथवा चाहिँ आम जनतालाई के प्रभाव पार्छ भनेर चाहिँ त्यहाँ हेरिँदैन कि। अब रिसोर्स नर्मली हामी कहाँ यो पुँजी जुटाउने चाहिँ दुईवटा आधार हुन्छन्। एउटा चाहिँ अब यो एफडिआई टाइपका उहरू अथवा चाहिँ फरेन एडहरू होइन, यस्ता यस्ता चिजबाट ल्याइन्छ। अब अर्को चाहिँ हाम्रो यो बरोइङ हुन्छ। अब एफडिआई हामीले हेऱ्यौँ भने सरी यो हाम्रो यो फरेन एड हामीले हेऱ्यौँ भने पहिल्यै पनि 55 अरब जति हामीलाई अस्योरेन्स भएको थियो, तर त्यसको 10% पनि हामीले लिन सकिरहेको छैनौँ। अब अर्कोतिर के छ भने अब बरोइङमा हामीले हेऱ्यौँ भने एक्सटर्नल बरोइङको सिचुएसन पनि त्यस्तै छ। सारा प्रेसर कहाँ छ त भने इन्टरनल बरोइङमा। अब इन्टरनल बरोइङ पनि सबै त्यो गभर्मेन्टले चलाइदिने रिसोर्स भएपछि आजका दिनमा पुँजीको अवस्था नभइरहेर एक त त्यसै पनि मर्का परिरहेको अवस्था हो। अर्को के छ भने अब यो हामीले हेऱ्यौँ भने अरू डेस्टिनेसन पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। जसो आजका दिनमा नेपालमा हाम्रो यो जिडिपी रेसियोमा यो ट्याक्सको रेसियो हेऱ्यौँ भने करिब 15.8%, 16% जति छ। यही चिज यता इन्डियातिर हेऱ्यौँ भने 7%, यता बङ्गलादेशतिर 7.7, मालदिभ्समा 9% त्यस्तो छ क्या। अलरेडी हामी कहाँ यो ट्याक्सको हजुर
उसै पनि हामीले धेरै तिर्नु परिरहेको छ, भार धेरै छ,
प्रेसर चाहिँ एकदमै धेरै हो। उल्टो यस्ता सहुलियतहरू हुनुपर्ने ठाउँमा इभन भ्याटकै कुरा गर्दाखेरि चाहिँ मलाई स्मरण छ यो 2054मा हामीले जतिखेर लाग्यौँ त्यतिखेर सुरुमा 10% भनेर आएको थियो। त्यो 10%लाई अनि अलिकति द्वन्द्वकालमा पुँजीको फेरि अभाव हुन थाल्यो आदि इत्यादि भयो, त्यसपछि फेरि त्यसलाई 13% बनाइयो। अलिकति नर्मल सिचुएसन भएपछि अनि हामी फेरि यसलाई 10मा झार्छौँ भनेर त्यतिखेर खुला यो भनिएकै कुराहरू हुन्, तर त्यो पनि हुन सकेन। अनि त्यसपछि फेरि अर्को के भने यो 13% बनाउँदै गर्दा निजी क्षेत्रलाई सरकारी पक्षबाट के भनियो भने अब हामीले थरी थरीका भ्याटहरू हटायौँ, एउटा सिङ्गल भ्याट सिस्टम लागू गरेको छ। यसपछि कुनै पनि नयाँ भ्याटहरू अथवा नयाँ ट्याक्स सिस्टमहरू आउँदैनन्, अनि तपाईँहरूलाई चाहिँ कुनै कन्फ्युजन पनि हुँदैन, पीडा पनि हुँदैन भन्ने खालको छ। अब अहिले आएर हेर्दाखेरि फेरि यो 3-4वटा नयाँ ट्याक्सहरू आयो। अब यसले चाहिँ के भयो भने अरू भनौँ न महँगो बनाउने आदि इत्यादि छँदैछ, तर व्यवसायको कन्फिडेन्स पनि लुज गराउने खालको हुन्छ।
लुज गर्ने खालको अवस्था हुन्छ।
र एउटा म यसमा सानो कुरा यसमा थप्न चाहन्छु, जहिले पनि यस्ता केही नयाँ चिजहरू ल्याइन्छ त्यसका लागि चाहिँ यो नीति ल्याउने टाइमिङको चाहिँ एकदमै ठुलो रोल हुन्छ। अब अन्त हामीले अलिकति सफल देशहरूका अभ्यास हेऱ्यौँ भने यस्ता भनौँ न नयाँ नीतिहरू अथवा नयाँ ट्याक्स सिस्टमहरू कि चाहिँ एकदमै सङ्कटग्रस्त अवस्थामा सङ्कटबाट पार गर्नका लागि ल्याइन्छ, कि चाहिँ एकदमै समृद्ध कालमा होइन अब सबै राम्रो भइरहेछ भन्ने बेलामा ल्याइन्छ। यो चाहिँ हामीले अहिले भर्खरै रिकभरीबाट हामी अब अगाडि बढ्न खोज्दैछौँ। थुप्रै च्यालेन्जेसहरू छन् होइन। भिजिट नेपाल 2020 भनेर खर्बौँको लगानी भएको सेक्टर हो। अब भिजिट नेपाल 2020को हाम्रो 20 लाखको टार्गेट त कुरै छोडिदिउँ, 2012मा जति ल्याएको थियौँ त्यही टुरिस्ट अझै ल्याउन सकिरहेको छैनौँ। यस्तो बेलामा चाहिँ यो उपयुक्त कदम चाहिँ होइन।
यो कर लगाउनै हुन्न भन्ने चाहिँ होइन, तर देशकाल परिस्थिति अनुसार भएन, यो अनुकूल भएन अहिले।
होइन, कर लगाउनु त कुरै छोडिदिउँ, उल्टो अहिले इन्सेन्टिभ दिनुपर्ने बेला हो कि, ताकि चाहिँ व्यावसायिक वातावरण बनोस्, नयाँ लगानी आओस्, नयाँ रोजगारहरू हुन्, त्यहाँतिर जानुपर्ने अलिकति यो चाहिँ उल्टो कदम भयो कि जस्तो लाग्छ।
मनोज सरतर्फ गएँ म। हामीले ठ्याक्कै चाहेको चाहिँ के थियो, अपेक्षा के थियो, के के हुनु पर्थ्यो?
नम्बर 1 त अब हाम्रो धारणा चाहिँ के छ भने यो भ्याट भन्ने अहिले एभिएसनमा लाउनुपर्ने राइट टाइम हुँदै होइन, र यसलाई चाहिँ इमिडिएटली नै यसलाई ब्याक ट्र्याक गरेर पूर्ववत अवस्थामा जानुपर्छ भन्ने हाम्रो एउटा नम्बर 1 धारणा हो। त्यो अलावा हाम्रो अर्को के थियो भने यो एभिएसन सेक्टरलाई अहिले राखिएको छ पर्यटन मन्त्रालयमा, पर्यटन मन्त्रालयको अन्तर्गत हामी छौँ, न हामी पर्यटन उद्योगको रूपमा हामी दर्ता छौँ। हामीलाई पर्यटन उद्योगको पनि, पर्यटन आफैमा उद्योगमा रिकगनाइज भएको छैन, तर हामीलाई फेरि पर्यटनको पनि फेसिलिटी केही पनि दिएको छैन। भनेपछि हामीले चाहिँ के सोचिरहेको थियौँ भने अब सरकारले आउने दशकलाई पर्यटक दशक भनेको छ, यो वर्ष 10 लाख पर्यटकको उहाँहरूको एउटा टार्गेट छ, त्यसलाई फेसिलिटेट गर्ने खालको एउटा आउला भन्ने हाम्रो थियो। र हामीले बजेट भाषण सुन्दाखेरि त्यो 10 लाख दशक त्यसमा हामी उत्साहित नै थियौँ। प्लस उहाँले के भन्नुभयो थियो भने दुर्गम क्षेत्रमा जाने हवाई कम्पनीहरूलाई हामी त्यसमा केही सहज वातावरण बनाउँछु भनेर त्यसमा उत्साहित थियौँ। तर भोलिपल्ट आउँदाखेरि चाहिँ के भयो भने अनुसूचीबाट हाम्रो जुन चाहिँ पहिला हामी भ्याट एक्जाम या जिरोमा थियौँ त्यो अनुसूचीबाट हाम्रो नाम काटेको अवस्थामा पाएपछि बल्ल हामीले के रियलाइज गर्यौँ भने अब हामीलाई 13% भ्याट लाग्ने भयो। अब 13% भ्याट लाग्दाखेरि
त्यो टिकटमा मात्रै होइन, जहाज आयातमा, पाट पूर्जामा, सबै कुरामा नै 13% भन्ने आयो होइन, भ्याट लाग्ने भनेपछि।
हजुर हजुर 13% हजुर। तर भ्याटको प्रिन्सिपलले के भन्छ भने हामीले तिरेको भ्याट त हामीले उठाएको भ्याटसँग रिकभर त गर्न सक्छौँ होइन, भ्याटको चाहिँ प्रिन्सिपलै भयो।
हामीले जे जति हामीले खरिदमा हामीले भ्याट तिर्छौँ त्यो हामी रिकभर गर्छौँ, जुन चाहिँ हामीले प्यासेन्जरलाई बाट रिकभर गरेको भ्याटबाट हामी त्यसलाई चाहिँ पूर्ति गर्न सक्छौँ कम्पनी एज सचलाई। तर त्यसको मार चाहिँ कसलाई पर्ने भयो भने प्यासेन्जरलाई पर्ने भयो। र अहिलेको हाम्रो आकलनमा यदि डोमेस्टिकमा भन्दैछु, इन्टरनेसनल होइन, डोमेस्टिकमा यदि यो भ्याट एज it is कन्डिसनमा रहिरह्यो भने चाहिँ टिकट प्राइस 6 to 7% महँगो भएर जान्छ। अब 13को 13% चाहिँ हुँदैन, किनभने सर्टेन हामी रिकभर गर्न सक्छौँ। र त्योभन्दा पनि सबभन्दा ठुलो हामीलाई असर के परेको छ भने अहिले सरहरूले पनि भन्नुभयो, हाम्रो कोभिडबाट हामी रिभाइभल मोडमा जाँदाखेरि अब पर्यटक आउँछ, अरू हामीले अब गभर्मेन्ट सेक्टरले एभिएसनमा के कस्तो इन्भेस्टमेन्ट गर्छ त्यो हेर्नै बाँकी छ। प्राइभेटहरूले नै अब इन्भेस्टमेन्ट गरेर थपिने पर्यटकहरूलाई एयर सर्भिसेसहरू दिने भन्ने हिसाबमा हामी अगाडि बढिरहेको बेलामा यो 13% भ्याट लगायो भने एयरक्राफ्ट भनेको आफैमा साह्रै महँगो चिज हो। यसमा 13% भ्याट पछि हामी रिकभर गरौँला, तर सुरुमै हामीले अपफ्रन्ट त्यति पैसा फेरि थप्नुपर्ने भयो। हामीले एउटा जहाज किन्दाखेरि त्यति पैसा थप्नुपर्ने भयो। त्यसको ब्याजको कुरा अहिले ब्याङ्कहरूसँग भएको लिक्विडिटीको प्रब्लम गर्दाखेरि त्यो कतिको हुन्छ। र हामीले सबै हामी सदस्यसँग कुरा गर्दाखेरि अहिले हाम्रो जे जति एक्सपान्सन प्लान छन् ती सबै होल्डमा हुने अवस्था छ। त्यस कारणले पर्यटकहरू आयो भने पनि हामीले सर्भिसेस के दिने त, कहाँ लिएर जाने हो? अहिले भइरहेको एक्जिस्टिङ एयरक्राफ्टको नम्बरले त्यो सर्भिसेस दिन नसकिएला। त्यस कारणले हाम्रो एउटा नितान्त उहाँहरूलाई के छ। र फेरि अर्को एउटा कुरा के याद गर्नुहोस् भने हाम्रो यहाँ डोमेस्टिकमा तीन किसिमको हामी एभिएसन चलाउँछौँ। एउटा दुर्गम क्षेत्रमा जाने साना खालका जहाज जान्छन्, एउटा हेलिकप्टर छन् र एउटा सुगम क्षेत्रमा जुन ट्रङ्क भन्छौँ हामी। अब दुर्गम क्षेत्र र सुगम क्षेत्रमा यो के अरे हेलिकप्टरमा 60 to 70% र प्लस चाहिँ फेरि हामी टुरिस्टलाई नै हामीले सर्भिस दिइरहेको भनेपछि जो टुरिस्ट आउँछ उसलाई हामीले झन् हाम्रो यो डेस्टिनेसनलाई महँगो बनाएपछि त्यो नम्बर अफ टुरिस्ट आउँछ कि आउँदैन? अहिले उहाँहरूले भ्याट नलाउँदाखेरि जे जति जे जस्तो नामबाट उहाँहरूले ट्याक्स उठाइरहनु भएको छ, यदि नम्बर अफ टुरिस्ट डिक्लाइन भयो भने त्यो पनि नआउने जस्तो सम्भावना हामी देख्न जान्छौँ।
झन् निरुत्साहित हुने अवस्था आयो। साजन सर, यो 2% लक्जरी ट्याक्स भनेर अहिले थपिँदै गर्दाखेरि यहाँहरू त माध्यम मात्रै हो नि, होटलहरू त ग्राहकले तिरिहाल्छन्, खर्चै गर्न आउने हुन्, आखिर घुम्ने भनेको त आधारभूत कुरा होइन भन्ने पनि छ नि एक खालको परिभाषा।
त्यसले झन्।
जुन अब त्यस्तै यो हाम्रो नेपाल डेस्टिनेसन चाहिँ त्यतिकै महँगो छ, जुन हवाई फेयरदेखि लिएर सबै महँगो भइरहेको अवस्थामा फेरि तपाईँको लग्जरी ट्याक्स 2% लगायो भने त फेरि महँगो हुने भयो नि त, होटलको रेटहरू सबै महँगो हुन्छ। अब कतिपय युरोपियनहरू अब नेपाल भ्रमण गर्दाखेरि हवाई टिकट प्लस अब होटल गर्दा धेरै महँगो भयो भनेर धेरै टुरहरू उहाँहरूले आफ्नै देश छिमेकी देश युरोपमा नै भ्रमण गरेको अवस्था पनि छ। अब हामीले झन् अब नेपालमा चाहिँ अलिकति हवाई फेयरलाई कम गरेर त्यसलाई अलिकति सस्तो बनाएर नेपाल एयरलाइन्सलाई चाहिँ अलिकति फर इक्जाम्पल अब कहीँ कुनै सेक्टरमा $200 पऱ्यो भने अब त्यसलाई चाहिँ घटाएर $100 गर्न सक्यो भने अब त्यही जुन एयरलाइन्स चाहिँ अब खर्च त एयरलाइन्समा छ, त्यो नपुगे $100 चाहिँ गभर्मेन्ट हाम्रो नेपाल गभर्मेन्टले अब इन्सेन्टिभ दिने त्यो किसिमको मोडालिटीमा गयो भने पर्यटकलाई त कम भयो नि। पर्यटक सस्तो फेयर भए पनि भोलि 20 जना आउने ठाउँमा 50 जना आइदिन्छ, त्यो 50 जना टुरिस्ट आयो भने त नेपालमा $100 पो हामीले त्यो एयरलाइन्समा कम देखिन्छ त। एकजना पर्यटक आउने चाहिँ मोर देन $1000 त यहाँ पे गर्छ नि त। त्यो मोडालिटी हामी डेभलप गर्नु पऱ्यो। यो मेकानिजम त युरोपमा अहिले धेरै चलिरहेको छ। यस्तो किसिमको मेकानिजम बनाउनु पऱ्यो गभर्मेन्टले पनि, किनभने अब नेपालमा बस्न खानालाई त्यति महँगो त छैन होइन, तैपनि हवाई फेयर नि निकै महँगो छ। त्यस कारणले त्यो मोडालिटीमा गएर पर्यटकलाई एट्र्याक्सन गर्ने यस्तो किसिमको बजेटहरू गभर्मेन्टले ल्याउनु पर्ने बेलामा झन् अब भ्याट ट्याक्स मात्रै बढाएर अब
यसले उत्साहित गर्न सकेन। रमेश सरतर्फ गएँ म कि यो ट्याक्स भ्याटको कुराले गर्ने कुरा त छँदैछ, तर हामीले बजेटमै पनि प्राथमिकताका तीन क्षेत्रमध्ये एउटा पर्यटन भनिराखेको छ, पूर्वाधारमा भइरहेका लगानी पनि हामीले देखेका छौँ। यी सबै कुराहरूले त केही न केही आशा गर्ने ठाउँ त छ होला। यहाँहरूले राख्नुभएको जुन ट्याक्स र भ्याट खारेजीको कुरा अब छलफलमा आएको छ, बहसमा आएको छ, संसदले पनि त्यसलाई पक्कै सुन्छ होला। यी अरू पाटोमा प्राथमिकतामा राख्नेदेखि लिएर अरू पूर्वाधारमा गरिएको लगानीका कुराहरू, यसले त हामीलाई उत्साहित तुल्याउन सक्छ होला नि, केही आशा त गर्न सकिएला।
यो बजेटमा आएकोमा तपाईँको निजगढ एयरपोर्ट निर्माण, अन्य एयरपोर्टहरूको गुणस्तर वृद्धि गर्ने र भ्रमण वर्ष दशक मनाउने र इन्फ्रास्ट्रक्चरको कुराहरू, तालिमका कुराहरू लगायतका कुराहरू र तपाईँको यसपालिकोमा 2 अर्ब 50 करोड जतिको बजेट जुन थप ल्याएको छ तपाईँको, त्यो एउटा राम्रो पक्ष छ। र तपाईँको यो पनि सबै पर्यटन व्यवसायीहरूसँग, सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यसका नि एउटा केही खाका बनाएर ल्याइएको भएदेखि अझ उपयुक्त हुन्थ्यो भन्ने हाम्रो कुरा हो तपाईँको त्यसमा। र हामीले चाहिँ के भनेको थियौँ भनेदेखि तपाईँको पर्यटन व्यवसायीहरूलाई तपाईँको अहिलेको टाइममा अघि नै हाम्रो दीपक सरले भन्नुभयो जस्तो अहिले भनेको इन्सेन्टिभ दिने टाइम हो। इन्सेन्टिभ चाहिँ दिएर हामीले चाहिँ विदेशी मुद्रा यति आर्जन गर्दाखेरि यति इन्सेन्टिभ दिने एयरलाइन्सलाई, होटललाई, ट्राभललाई, त्यो एउटा चाहिँ क्याटेगोराइज गरौँ भनेर हामीले एउटा त्यो सुझाव राखेका थियौँ तपाईँको, होइन। दोस्रो तपाईँको अब अहिले कोभिडको टाइमपछि जति पनि पर्यटकीय यातायात वाहनहरू तपाईँको अहिले अन्यत्र गइसकेका छन्, अहिले अलि ठुलो भोल्युममा जुन सरकारले 10-12 लाख पर्यटन ल्याउनेको जुन सोचाइ राखिरहेको छ त्यो उसमा यदि केही गरी पर्यटन आयो भनेदेखि हाम्रो ट्रान्सपोर्ट पनि दिन सक्ने स्थितिहरू पनि छैन। र अर्को कुरा के हो भने तपाईँको सरकारले के चाहिँ बुझ्नु पऱ्यो भनेदेखि तपाईँको पर्यटन क्षेत्र भनेको लगभग 100% तपाईँको प्राइभेट सेक्टरले मात्र आफ्नो प्रपर्टी, आफ्नो घर, जग्गा, जमिन, आफ्नो श्रम 24 घन्टा खटेर तपाईँको एउटा सिर्जना गरेको तपाईँको हो। र पर्यटन व्यवसायको एउटै कुरा के छ भने नीति, नियम, कानुन, कार्यविधि जस्ता कुराहरू बनाउँदाखेरि, ल्याउँदाखेरि, करका देखि अन्य कुराहरू ल्याउँदाखेरि व्यवसाय सम्बन्धितसँग समन्वय गरेर ल्याइदियोस् भनेर हामीले बारम्बार भन्दाखेरि पनि उहाँहरूले कहिले पनि यो समन्वय नगरेर यसरी बारम्बार हामीहरूलाई समस्यामा चाहिँ पारेर चाहिँ पीडित बनाइराख्नुहुन्छ।
Powered by.
This is Dish Home's FiberNet.
Powered by.
This is Dish Home's FiberNet.
Deepak सरतर्फ आएँ म। सार्वजनिक निजी साझेदारीमा स्थापित पर्यटन बोर्डको नेतृत्व गरेको अनुभव पनि यहाँसँग छ। यस्ता अविश्वासलाई चिर्नको निम्ति र एउटा निकास दिनको निम्ति भनेर स्थापित बोर्ड आफैले खेल्नुपर्ने भूमिका र यहाँ रहँदाखेरि गरेको प्रयास, यहाँका अनुभव के छन्?
बजेटमा जहिले पनि के हुन्छ भने बजेट बन्नुभन्दा अगाडि धेरै चरणका छलफलहरू होइन, सुझावहरू अनि अब डाइरेक्ट इन्डाइरेक्ट मिटिङ्सहरूबाट इन्फ्लुएन्स गरेर आउने गरे हुन्छ बजेट, हामीले त्यो देखेकै छौँ होइन, भनौँ न एजुकेट गरेर। त्यसमा चाहिँ अब अघि पनि उहाँहरूले भन्नुभयो मेबी सायद अब बोर्ड भनेकै एउटा पब्लिक प्राइभेट कोअर्डिनेट गर्ने, गभर्मेन्टका लागि एउटा थिङ्क ट्याङ्कका हिसाबले काम पनि गर्ने, निजी क्षेत्रलाई सहजीकरण गर्ने भनेरै स्थापित संस्था हो। I don't know, अब बजेटको ठ्याक्कै अगाडि एउटा सबैसँग छलफल गरेर ल हाम्रो प्रायोरिटी इस्यु चाहिँ यो हुन् है भनेर चाहिँ बजेट दियो कि दिएन त्यो चाहिँ मलाई थाहा भएन। तर त्यसरी दिँदा चाहिँ अझ प्रभावकारी हुन्छ। र अहिले आएको बजेटमा मैले पनि हेर्दाखेरि दुई तिनवटा चिज चाहिँ इम्प्लिमेन्टेसन भइदियो भने राम्रो देखिन्छ। जस्तो एउटा यो लामो समयदेखि हाम्रो डाइरेक्ट युरोप एक्सेसका लागि सिभिल एभिएसनलाई स्प्लिट गर्ने भन्ने कुरा थियो, त्यसलाई अलिकति अर्कै खालको भाषा हुन्थ्यो क्या, योपालि अलि स्पष्ट भाषामा यसलाई गरिन्छ नै भन्ने खालको छ। आशा गरौँ त्यो भइदियो भने त्यसले अलिकति एउटा भ्यालु एड गर्छ। अब अर्को यो एयरपोर्ट्सहरू, किनभने आजका दिनमा नेपालको पर्यटनको एकदमै प्रायोरिटी भनेका दुई तिनवटा चिज हुन्। एउटा हाम्रो यो एभिएसन एक्सेस नै बढाउने, जसका लागि चाहिँ युरोपसँग एक्सेस गर्ने कुराहरू छ। अर्को चाहिँ राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको क्यापाबिलिटी बढाउने, अब त्यसलाई पनि रिस्ट्रक्चरिङ गर्ने भनिएको छ। अब हुन त पटक पटक विगतमा पनि त्यसको सुधार गर्ने भनेर भनिएकै हो। त्यो गर्न सकियो भने त्यो पनि एउटा राम्रो चिज देखिन्छ। तर अलिकति एकदमै धेरै प्राथमिकतामा पर्नुपर्ने होस् भनेर हामीले चाहिरहेको नभएको चाहिँ के हो भने यो दुईवटा हाम्रो नयाँ एयरपोर्टहरू आयो, नयाँ एयरपोर्टहरूलाई हामीले एकदम राम्रोसँग सञ्चालन गर्न सकेनौँ भने नेपालमा एक खालको भनौँ न आसलाग्दो स्थिति चाहिँ पर्यटनमा आउन सक्ने देखिँदैन। किनभने हामीलाई थाहा छ काठमाडौँको एयरपोर्टको लिमिटेसन छ। अर्को चाहिँ एउटा छक्क पर्ने के देखियो भने यत्रो ठुलो अब हिजोका दिनमा हाम्रो ठुलो एउटा चुनौती पूर्वाधारको अवस्था थियो, दुईवटा नयाँ एयरपोर्ट बनिसक्यो, यसलाई चलाउँछौँ भनिरहेको छौँ, तर टुरिस्टको टार्गेट चाहिँ 10 लाख मात्र राखेका छौँ, जो चाहिँ विगतमा हामीले अचिभ गरिसकेका चिज हो, उसै पनि अचिभ गरिसकेका चिज हो।
उसै पनि अचिभ भइसकेको हुन्छ। यसमा हामी फेरि पनि जोडिन्छौँ। मनोज सरतर्फ गएँ म।
एयरपोर्ट बनिएको छ अन्तर्राष्ट्रिय स्तरका दुईवटा थप, त्यहाँबाट उडान चाहिँ कहिले भर्ने केही सोच्नु भएको छ यहाँहरूले?
त्यसको डाइमेन्सन धेरैवटा छ ती इन्टरनेसनल एयरपोर्ट अपरेसनमा आउनको लागि। त्यस कारणले स्ट्रेट फरवर्ड त्यसको यही मात्रै सोल्युसन भन्ने अलिकति गाह्रो छ। तर अब अहिले चाहिँ हामीले के भयो भने त्यो एयरपोर्ट त बनिसक्यो, अब त्यो बन्नु हुन्थ्यो हुँदैन थियो भन्ने डिस्कसनबाट हामी अगाडि बढ्नुपर्छ। त्यो बनिसक्यो, अब
बनिसक्यो, अब चलाउनु पर्छ, चलाउनुको विकल्प छैन,
त्यसको चलाउनु बाहेक अर्को केही विकल्प छैन। कतिमा ऋणमा लियो कतिमा बनाइयो भन्ने त्यस विषयमा हामीले छलफल गरेर त्यसले केही पनि मायने राख्दैन। अब त्यसको अपरेसनमा आउनुपर्ने हो। अब अपरेसनमा आउँदाखेरि पोखरा र जुन भैरवा छ त्यसको आफ्नो डिफ्रेन्ट क्याटेगोरीको एयरपोर्ट हो त्यो। भैरवा अलिक ठुलो एयरक्राफ्टलाई पनि क्याटर गर्न सक्छ, पोखरा अलिक सानोलाई गर्न सक्छ। अब त्यो हिसाबले हाम्रो सुरुमा एयरपोर्ट बनाउँदाखेरिको जे प्लान थियो, यहाँबाट ट्राफिक आउँछ होला भन्ने जुन हाम्रो आइडियाहरू थियो, त्यो आइडिया अब त एक्सप्लोर गरेर इम्प्लिमेन्ट गर्नुपर्ने बेला हो। अब त्यसको लागि अस्ति एउटा राम्रो कुरा के भयो भने प्रधानमन्त्रीज्यूको भ्रमणमा आइएलएस अप्रोच भैरवालाई दिने भयो। अझै रुट त भएको छैन। आइएलएस भने पनि काठमाडौँ एयरपोर्ट बन्द भएको बेलामा पनि जानको लागि एउटा सहज एयरपोर्ट हामीसँग हुन गयो। र अब केही म्यानमारबाट चाँडै नै भैरवा एयरपोर्टमा एउटा कुनै किसिमको चार्टर अपरेसन सुरु हुँदैछ भन्ने हामीले बुझेका छौँ। र पोखरामा चाइनाबाट अहिले सर्टन चार्टर गरेर टुरिस्टहरू लिएर आउने हामी पहल भइरहेको छ। अब त्यो चाहिँ वान टाइम पहल भएर भएन त्यो एयरपोर्टले, किन अब अपरेटिङ कस्ट, अब त्यो फिक्स्ड इन्भेस्टमेन्टको जुन कस्ट र इन्ट्रेस्ट कस्ट छ त्यो त तपाईँले अपरेसन गर्नुहोस् नगर्नुहोस् लागिहाल्छ, तर अरू डाइरेक्ट अपरेटिङ कस्ट चाहिँ रिकभर गर्ने हिसाबले अगाडि बढ्नुपर्ने छ।
लागिहाल्छ।
त्यसमा हाम्रो त सहयोग भइहाल्छ होइन। त्यसमा यो सिभिल एभिएसनले मात्रै चाहेर या एउटा पक्षले मात्रै चाहेर छैन, त्यसमा चाहिँ गभर्मेन्टको पोलिसी भन्दा पनि अब हजुरको के भने त्यसमा चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूसँगको सम्बन्धले पनि त्यो एयरपोर्ट अपरेसन हुन्छ हुँदैन भन्ने कुरामा ठुलो मायने राख्छ।
गभर्मेन्टकै पोलिसी चाहियो त्यहाँ कम्तीमा।
जबसम्म हामी त्यसमा एकदम ओपन भएर डिस्कस गर्दैनौँ, यो क्लोज डोरमा डिस्कस गरेर केही हुनेवाला छैन होइन। जबसम्म
प्रधानमन्त्रीको भारत भ्रमणले केही न केही खुल्यो भन्नेलाई के छ, अझ हुनुपर्ने के के थियो
अझै योभन्दा बेटर हुन्थ्यो कि भन्ने हामीलाई थियो, तर आइएलएस एउटा हुनुमा पनि त्यो एउटा आफैमा एउटा गुड इनिसिएटिभ हो होइन। त्यस कारणले हामी जुन जियो पोलिटिकल सिचुएसनमा छौँ त्यसमा हामीले आफ्नो दुईवटा छिमेकी राष्ट्रहरूसँग कसरी ट्रिट गर्छौँ भन्ने कुराले नै त्यो एयरपोर्ट अपरेसनल हुन्छ हुँदैन भन्ने कुरामा चाहिँ ठुलो मायने राख्छ। र अब त्यो अपरेसन इन्फ्रास्ट्रक्चर बन्नुमा आफैमा राम्रो कुरो हो। र कहिले पनि एउटा इन्फ्रास्ट्रक्चरलाई चाहिँ के भने यो वर्ष घाटामा गयो अर्को वर्ष घाटामा जान्छ त्यसरी हेरेर हुँदैन, त्यो लङ टर्म प्रोजेक्ट हो। मेबी 5 इयर्ससम्म यो एयरपोर्ट लसमै जाला, तर 5 इयर्सपछि जब एक किसिमको जुन यो उहाँहरूले पर्सिभ गर्नुभएको छ यति टुरिस्ट आउँछ भनेर, त्यति टुरिस्ट आयो भने कहाँ लिएर जाने त? एटलिस्ट अब होला त्यो लिएर जाँदाखेरि अब हामीले एयर रुटको कुरा अझै गर्न सकेनौँ भने लङ्गर एयर रुट युज गर्नु पर्ला, तर at least we will have the airport भने चाहिँ अब 20 लाख पर्यटक आउनु थाल्यो, अब 10 लाखभन्दा बढी टिआइएले धान्दैन, कहाँ लाने भन्दाखेरि त्यतिखेर एयरपोर्ट बनाएर त पोसिबल थिएन। त्यो इन्फ्रास्ट्रक्चर हुनुमा
भनेपछि अब निजगढ बन्ने घोषणा जुन गरिएको छ त्यो पनि हाम्रो लागि सुखद नै हो। अझ
अब निजगढको केसमा चाहिँ जुन हामीले भैरवा र पोखरामा जे गल्ती गऱ्यौँ त्यो एयरपोर्ट बनाउनुभन्दा अगाडि जुन डिस्कसन हुनुपर्थ्यो त्यसको फिजिबिलिटी छ कि छैन, कुन कागजको एयरपोर्ट के अरे एयरक्राफ्ट ल्यान्ड गर्न सक्छ, त्यसको त्यहाँको जियोग्राफीले त्यो एयरक्राफ्टलाई ल्यान्ड गर्न दिन सक्छ सक्दैन, त्यो कुरा चाहिँ विस्तृत अध्ययन हुनु पर्यो, एकदम बिजनेस प्लान सहित आउनु पर्यो र त्यो फिजिबल हुन्छ भने मात्रै अगाडि बढ्नु पर्यो होइन।
बिजनेस प्लान सहित आउनु पर्यो।
र आज एभिएसनमा हामी इन्डस्ट्रीमा हामीले रिलाइ गर्ने भएको हुनाले एयरपोर्ट बन्ने कुरामा त हामी जहिले पनि स्वागतै गर्छौँ। त्यो भनेको हामीलाई नयाँ बिजनेसको एभिन्युज हो।
ओके, म ओके साजन सरतर्फ गएँ। सरकारले गर्ने लगानी ठुला पूर्वाधारमा विमानस्थलहरूमा गरिराखेकै छ, नीतिहरू केही कुरामा विमति भए पनि सच्याउने ठाउँ छँदैछ। यहाँहरू निकै उत्साहित नै हुनुहुन्छ होला। अब पर्यटक आगमन पनि लयमा फर्कँदैछ अनि यो पर्यटन दशक भनेर घोषणा गरिएको छ।
पर्यटक दशक भने जुन घोषणा त गरियो होइन, अब यसमा के छ भने कुनै किसिमको यो कार्यान्वयन चाहिँ भइरहेको अवस्था छैन। योभन्दा पहिलाको सरकारले पनि यो भ्रमण दशक भनेर घोषणा गरेको थियो होइन, त्यसमा पनि खासै कुनै कुरा अब डेभलपमेन्ट चाहिँ गरेको छैन। उहाँहरूले एउटा कुनै किसिमको भनौँ संरचना गर्नु पनि एउटा संरचना पनि बनाएको छैन। कुनै एउटा पर्यटकलाई अब जस्तै पहिला जस्तो भिजिट नेपाल 2020 हुँदाखेरि जुन किसिमको बनाइएको थियो नि, जस्तै अब अफिसहरू भयो, अब त्यस्तोको लागि कर्मचारी चाहियो, अब कुन चाहिँ सेक्टरलाई अब जिम्मा दिने हो भनेर अहिलेसम्म कुनै किसिमको त्यस्तो कार्यक्रमहरू उहाँहरूले सञ्चालन गरेको छैन। तर हामीहरूसँग पनि सल्लाह सुझाव अहिलेसम्म केही मागेको छैन। यो कसरी अगाडि बढ्ने त भन्ने त एउटा हुनु पऱ्यो नि त। अब दशक भनेछ, अब यो वर्ष हामीले के के गर्ने हो भनेर एउटा प्लान पनि छैन, के पनि छैन। यो एउटा हचुवाको भरमा कि अब आइदियो होइन। यसले गर्दाखेरि अब यो भन्नुहोस् न, अब यो पर्यटक ल्याउनुपर्छ र पर्यटन आउँदाखेरि पर्यटक आएर नेपाल सरकारले हाम्रो राज्यले के कतिको बेनिफिट हुन्छ भन्ने जुन सरकारका निकाय बस्ने भनौँ न ब्युरोक्रेसीदेखि लिएर नेताहरूलाई त्यति अनुभव नभएको जस्तो मलाई लाग्छ। किनभने पर्यटकको नाममा उहाँहरूले केही कुराहरू अहिलेसम्म सिरियसली हेरेको पनि छैन। किनभने अहिले खालि अब कृषि प्रधान भनेछ नेपाल होइन, अब सबै आयात गरिरहेको अवस्था छ होइन, दाल चामल तरकारीदेखि सबै आयात हुन्छ।
त्यसमा एउटा एउटा भूमिका होला नि।
हजुर
नीति अघि पनि मैले भने कि नीति बनाउने र पूर्वाधार बनाउने काम राज्यले गर्ने, अनि अरू बिजनेस अरू व्यवसायहरू गर्ने, पर्यटनसँग सम्बन्धित व्यवसाय गर्ने, त्यसको लाभ लिने, ती सबै कुराहरू त निजी क्षेत्र नै अगाडि आउनु पर्यो नि।
हजुर, त्यही त निजी क्षेत्रले अब भन्नुहोस् न, अब 30 लाख पर्यटकलाई धान्न सक्ने अब हामी होटेलियरहरूले बनाइसकेका छौँ।
भनेपछि यहाँहरू 30 लाख पर्यटकलाई स्वागत गर्न सक्नुहुन्छ।
30 लाख पर्यटकलाई हामीले एक हप्तासम्म आरामसँग बस्न सक्ने होइन टुरिस्ट स्ट्यान्डर्डको होटलहरू अहिले नेपालभरिका छन्। अब यही 2023मा तपाईँको अब अझै 10वटा 5 स्टार होटलहरू ओपनिङ हुँदैछ भनेपछि अरू 4 स्टार 3 स्टार टुरिस्ट स्ट्यान्डर्ड थुप्रै अब सयौँवटा होटलहरू अहिले आइसकेका छ। भिजिट 20लाई टार्गेट गरेर पहिला जुन होटलको आउनेवालाहरू छ अहिले सबै त्यो भटाभट अहिले आइरहेको अवस्था छ होइन। अब त्यो त आइसक्यो, अब गभर्मेन्टले चाहिँ यो पर्यटन कसरी बढाउने भन्ने कुरो चाहिँ केही नीति निर्माण गरेको छैन। त्यसले गर्दा के छ, हामी अझै होटल व्यवसाय अझै चिन्तितै छौँ। किनभने अहिले होटलको अकुपेन्सी हेर्नुभयो भने अब अहिले त धेरै पर्यटक आएको अवस्था हो नि त मार्च अप्रिलमा, तैपनि हाम्रो 30% अकुपेन्सी भन्दा छैन, त्यो अवस्था छ।
रमेश सर, पूर्वाधारहरूमा लगानी बढाइराखेकै छ, त्यसै गरी पर्यटन दशक भनेर घोषणा भएकै छ, यी कुराहरूले त उत्साहित तुल्यायो होला नि यहाँहरूलाई।
हजुर हजुर। पूर्वाधारमा लगानी जुन रकम छुट्याइएको छ तपाईँको, त्यो सही ठाउँमा सही तरिकाले डेभलप हुन्छ कि हुँदैन, विकास हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँको एउटा प्रमुख कुराहरू छ होइन। र तपाईँको जुन भ्रमण दशक जुन मनाउनेको जुन कुरा हो, भ्रमण दशक भनेको तपाईँको 10 वर्षसम्म हामीले के मनाउने हो? तपाईँको 10 वर्ष त हामीले भिजिट नेपालले मान्दैनौँ, कुनै एउटा सेलिब्रेसन त गर्दैनौँ। यसलाई चाहिँ के भने क्रमिक रूपमा तपाईँको यो वर्ष हामीले यसो गर्छौँ, 2 वर्ष अर्को वर्ष यसरी जाने भने एउटा यसको प्रिपरेसन, प्लानिङ, इम्प्लिमेन्टेसन एउटा कार्ययोजना बनाउनुपर्छ पहिला कुरा त। त्यो कुराहरू गरेर चाहिँ एउटा step by step by step लिएर गयो र सम्पूर्ण पर्यटन व्यवसायीहरू तपाईँको एयरलाइन्स, ट्राभल, ट्रेकिङ, होटेल सबैलाई चाहिँ समन्वय गरेर अधिराज्यभरि नै समन्वय गरेर एउटा स्टेप स्टेप लिएर गयो भनेदेखि 10औँ वर्षमा चाहिँ हामीले यसलाई भव्य रूपका साथ गर्न सक्छौँ। र तपाईँको अब अहिले जुन अब लुम्बिनी एयरपोर्ट र पोखरा एयरपोर्टको विषयवस्तु इन्टरनेसनल फ्लाइटहरू अहिले सञ्चालन नभइरह, विदेशी एयरलाइन्सहरूले अहिले सञ्चालन गर्न नमानिरहेको र त्यहाँ चाहिँ नि इन्टरनेसनल एयरपोर्ट बन्छ भनेपछि तपाईँको बन्न थालेपछि तपाईँको त्यहाँ होटल पर्यटन क्षेत्रका लागि कति ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू डेभलप भयो, कैयौँ होटलहरू बनाएका छन्, अहिले त्यतिकै खाली बसिरहेका छन् होइन। त्यहाँका व्यवसायीहरूले यहाँ हुन्छ भनेर कैयौँले जग्गा लगानी गरेका छन्, कैयौँले रेस्टुरेन्ट खोलेका छन्, जुन कुराहरू भइरहेछ उनीहरू अहिले तपाईँको मारमै परिरहेको छ। र अर्को कुरा के भने पर्यटन वर्ष मनाउने, पर्यटन यति ल्याउने त्यति ल्याउने भन्दाखेरि पनि सबैभन्दा पहिला कुरा सरकारले के बुझ्नुपर्छ भनेदेखि तपाईँको पर्यटन क्षेत्रको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको कनेक्टिभिटी हो। तपाईँको एयर कनेक्टिभिटी, ल्यान्ड कनेक्टिभिटी यो सबैभन्दा महत्त्वपूर्ण हो र यसलाई जे जस्तो सुविधा दिएर यसलाई चाहिँ सकेसम्मको अझ बढी एयरलाइन्सहरू, फ्लाइट फ्रिक्वेन्सीहरू बढाएर तपाईँको जुन एयरलाइन्सहरू बढाउन सकिन्छ, त्यसले गर्दाखेरि एयरलाइन्सका फेयरहरू पनि तपाईँको घट्दै जान्छ र फ्लाइट फेयर तपाईँको डिमान्ड तपाईँको कम अनि तपाईँको सप्लाई बढी भएपछि तपाईँको यसले प्रब्लम ल्याउँछ। त्यसले गर्दा तपाईँको हामीले चाहिँ कसरी चाहिँ तपाईँको कनेक्टिभिटीलाई इम्पोर्टेन्स दिन सक्छौँ त्यतातिर लाग्नुपर्छ।
जसले गर्दाखेरि पूर्वाधार बनेको पूर्वाधार र तपाईँको पर्यटन वर्ष सेलिब्रेसन गर्ने लगायतका विभिन्न पर्यटन क्षेत्रले आशा गरिरहेको पर्यटन यति 12 लाख ल्याउने, 20 लाख ल्याउने भन्नेको जुन कुराहरू छ। र सरकारले एउटा कुरा के पनि ख्याल गर्नुपर्छ भनेदेखि तपाईँको पर्यटन क्षेत्रमा अहिले जुन 10 लाख पर्यटन नेपालभित्री भन्छौँ कि हामी, तर 10 लाखमा विदेशी पासपोर्ट बोक्ने नेपाली कति छन् त? त्यो छुट्याइएको छ त? उनीहरूलाई पनि हामीले विदेशीमा काउन्ट गरिरहेको छौँ, किन पासपोर्ट त विदेशी लिएर आउँछ। यदि त्यो घटाउने हो भनेदेखि तपाईँको मलाई जहाँसम्म लाग्छ 25-30% त नेपालीहरू नै विदेशबाट ती पासपोर्ट लिएर आइरहेका हुन्छ, विदेशी नागरिकको रूपमा आइरहेका हुन्छन्, आफन्तहरू भेट्न आउने जाने। यसले गर्दा यसलाई बृहत रूपमा छलफल गरेर तपाईँको यो कनेक्टिभिटी लगायतका कुराहरूमा सेलिब्रेट के अरे पर्यटन वर्ष मनाउनको लागि हामीले उ गर्नुपर्छ भन्ने लाग्छ। आज तपाईँको काठमाडौँ उपत्यकामा एउटा पर्यटन बसको लागि हामीले तपाईँको महानगरपालिकादेखि लिएर पर्यटन मन्त्रालयदेखि लिएर विभिन्न भएको वडादेखि भएसम्म समन्वय गर्दाखेरि पनि एउटा 14 वर्ष भयो मलाई थाहा पाएर म यो संस्थाको सँग काम गरिरहेको तपाईँको अहिलेसम्म एउटा पर्यटन बसको स्थापना गर्न सकेका छैन। पहिला जमलबाट ठेल्थ्यो, अहिले तपाईँको त्यहाँबाट धपाएर सोह्रखुट्टे छ, सोह्रखुट्टेबाट नि अब पर्सिदेखि धपाउँदैछ, थाहा छैन।
अब कहाँ पुर्याउँछ थाहा छैन। भनेपछि
भनेपछि अनि प्राइभेट सेक्टरसँग चाहिँ एउटै कुरा के, कर कर कर, के को कर? पहिला प्राइभेट सेक्टरलाई एउटा सुविस्ता देऊ न। राज्यलाई त प्रत्येक ठाउँमा संसदमा पनि यो आवाज उठेको छ, तपाईँको पर्यटन व्यवसायले सधैँ समन्वय गरिरहेका छन् तिनै निकायहरूसँग, तैपनि यी एउटा सामान्य समस्याहरूसँग पर्यटन व्यवसायीहरूको एड्रेस हुँदैन भनेदेखि तपाईँको यसले कसरी गर्ला भन्ने कुरा छ। र एउटा यो एयरपोर्टको जुन यो अब पार्सल्ली जुन एक्सपान्सन गर्ने जुन छ तपाईँको, त्यसलाई पनि एउटा लङ टर्म प्रोजेक्सन गरेर तपाईँको प्रिपेरेसन इम्प्लिमेन्टेसन वान टाइम भयो भनेदेखि त्यसले यात्रुहरूलाई पनि तपाईँको अलिकति दुविधा हुँदैन थियो, अलिकति सरलीकरण हुन्थ्यो र त्यसले एकैचोटि तपाईँको एउटा लुक्सले पनि तपाईँको पर्यटकहरू, विदेशी पर्यटकहरूलाई पनि सकारात्मक दिन्थ्यो र सेवा सुविधा उपभोग गर्नलाई सहजीकरण हुन्थ्यो।
Powered by.
This is Dish Home's FiberNet.
Cricket मेरो बच्चैदेखिको प्यासन थियो, जसले मलाई अविस्मरणीय क्षणहरू दिनुका साथसाथै विश्वास र साझेदारीको महत्त्व सिकाएको छ। जीवनमा पनि विश्वास र साझेदारी उत्तिकै महत्त्वपूर्ण हुन्छन्। यसैले मैले रोजेँ डिसोम फाइबरनेट। डिसोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home FiberNet.
Powered by.
This is Dish Home's FiberNet.
मनोज सरतर्फ आएँ म, यो पर्यटन दशक घोषणाले यहाँहरूलाई उत्साहित पनि तुल्याएको होला।
हजुर, घोषणाले मात्रै त सुन्दाखेरि चाहिँ उत्साहितै हुन्छ होइन। अब त्यसको इम्प्लिमेन्टेसन र त्यसको लागि इन्फ्रास्ट्रक्चर हामी कतिको रेडी छौँ भन्ने कुरो भयो। त्यही कन्ट्राडिक्टिङ के भयो भने घोषणा चाहिँ भयो, तर घोषणा सँगसँगै यहाँको डेस्टिनेसन महँगो बनाइयो। एउटा कुरा मैले तपाईँलाई के ध्यान दिएँ भने धेरै बेर धेरै भएको छैन, गभर्मेन्टले सर्टन चिजहरूको इम्पोर्टहरू रोक्यो। त्यो गरेर रोक्दाखेरि यो आर्थिक वर्षमा हामीले के देख्यौँ भने गभर्मेन्टले आफ्नो टार्गेटेड रेभेन्यू अर्न गर्न सकेन, किनभने हामी आयातमुखी अर्थव्यवस्थै छौँ अवस्थामा आयो।
चालु खर्चै नधान्ने अवस्था आएपछि खोलिदियो पछि
पछि खोलिदियो भनेपछि हाम्रो मेजर सोर्स अफ रेभेन्यू के हो भने कस्टम्स नै रहेछ भन्नुभयो। भनेपछि त हामीले के सञ्चित गर्न खोजेका थियौँ भने फरेन रिजर्भ सञ्चित गर्न खोजेका थियौँ, ल एटलिस्ट बेसिक निड्सहरूलाई पनि चाहिने फरेन रिजर्भ चाहिँ हामीसँग रहिरहोस् भनेर उहाँहरूले धेरै चिजहरूको इम्पोर्ट रोक्नुभयो। तर त्यसले चाहिँ हाम्रो करेन्ट एक्सपेन्डिचरै नझार्न सकेपछि फेरि खोलिदिनु भयो। भनेपछि अहिले आएर त यो पर्यटन इन्डस्ट्री चाहिँ कस्तो भयो भने सबभन्दा फरेन एक्सचेन्ज अर्न गर्न सक्ने इन्डस्ट्री हो नि त।
दशक
भनेपछि त्यसलाई त इन्करेज गर्न सक्नुभयो नि। यदि यो इन्करेज यो कोभिड नभएको भए, यही हिसाबले पर्यटक आइरहेको भए त उहाँलाई यो रोक्नुपर्ने अवस्थै हुँदैन थियो। भनेपछि उहाँले त झन् इन्सेन्टिभाइज गर्नुपर्ने हो हामीहरूलाई, तपाईँहरू फरेन रिजर्भ ल्याउनुहोस्, ए हामी यहाँ विदेशी मुद्रा आउँछ।
त्यहाँबाट कुनै वस्तु नपठाइकन एउटा प्याकेज सो गरेको भरमा विदेशी मुद्रा ल्याउने कुरा भयो।
र फेरि यो पर्यटन उद्योगमा के छ भने सबै ब्याङ्किङ च्यानलको थ्रुबाट आउँछ। भनेपछि त्यो हिसाबले चाहिँ त्यसलाई मोर इन्सेन्टिभाइज गर्नुपर्ने ठाउँमा अझै यो करको नाममा अघि दीपक सरले पनि भन्नुभयो, उहाँहरूले जुन आकारको बजेट बनाउनु भएको छ त्यो बजेटलाई डेफिसिट त छँदैछ, तर त्यसलाई पुरा गर्नको लागि अब कुन कुन नयाँ ठाउँबाट कर उठाउन सकिन्छ भने चाहिँ उहाँहरूले के देख्नु भने यो पर्यटनमा त पहिला भ्याटै लगाएर हिँड्छ
तीनवटा नयाँ कर अहिले लगाएको छ, यो वैदेशिक रोजगारीको समेत छ।
भनेपछि अब यो भ्याटबाट चाहिँ उहाँहरूको अब काहीँ मैले पढेको थिएँ उहाँहरूले 10 अरब चाहिँ यो भ्याटबाट मात्रै उठाउँछु भन्ने उहाँहरूको एउटा टार्गेट छ अरे, होइन? अब 10 अरब उठाउँछु भन्ने उहाँहरूको टार्गेट छ। त्यो टार्गेट एक त हाम्रो यसमा ठुलो विमति छँदैछ, हामी यो भ्याट चाहिँ हुनै हुँदैन भन्ने। त्यो 10 अरब जुन उहाँहरूले भ्याटबाट उठाउँछु भन्नुभयो नि, तर यदि पर्यटक आउनु भएन भने जे जति अहिले आइरहेको फरेन रिजर्भ पनि घट्यो भने उहाँहरूलाई फेरि अब उही यो हाम्रो इम्पोर्टलाई बन्द गर्नुपर्ने, कसरी फरेन रिजर्भलाई मिनिमम ब्यालेन्समा राख्नै पर्ने भन्ने एउटा ठुलो टड्कारो छ। त्यस कारणले दशक घोषणा गर्नु र फेरि सँगसँगै भ्याट बढाउनु चाहिँ त्यो आफैमा कन्ट्राडिक्टिङ कुरो भयो, होइन? पर्यटक बढी ल्याउँछु भन्नु चाहिँ राम्रो कुरो भयो, तर ल्याउनको लागि उहाँहरूले के चाहिँ फेसिलिटी दिने त? अघि उहाँ सरले पनि भन्नु 100% यो पर्यटन उद्योग भनेको प्राइभेटले रन गर्ने, नेपाल मात्रै होइन संसारभरि जहाँ पनि प्राइभेटले रन गर्ने हो। तर त्यो रन गर्नको लागि प्राइभेट सेक्टरलाई के इन्सेन्टिभाइज त? त्यो इन्सेन्टिभ चाहिँ छैन। तर अब पर्यटक ल्याउँछु भनेर राहत भन्दा पनि होइन, राहत भन्दा पनि के भने हामीले बिजनेस गर्नको लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट खोजेको, हामीले राहत भनेर हामीलाई प्याकेज दियो यो दियो भनेर त्यो कोभिडको बेलामा भन्यो होला।
राहत दिने बेलामा उल्टो आहत भयो भन्ने यहाँहरूको कुरा,
अब रिभाइभलमा जाएछ, त्यसको लागि अझै सहजता मात्रै गरिदियो भन्ने हाम्रो
अहिले धेरै नकस भन्ने मात्रै यहाँहरूको कुरा भयो।
नकस भन्दा अघि अर्को कुरा के भने लक्जरी ट्याक्स, यो ट्याक्स भन्ने अघि दीपक सरले पनि भन्नुभयो। अब अहिले हामी सुन्छौँ युरोपका केही सिटीहरूमा अब उनीहरूलाई पर्यटक यति मात्रामा आयो कि उनीहरूलाई यति पर्यटक नआओस् भनेर उनीहरूले त्यसमा ट्याक्सहरू थपेका छन्। अहिले भेनिसमा पर डे यति खर्च गर्नै पर्छ भनेर उनीहरू चाहिँ मिनिमाइज गर्नुमा छौँ।
तोकिदिएकै छौँ।
अब भनेपछि हामी त बढाउनैमा छौँ भने त यहाँ त पर्यटक आओस् भन्ने हाम्रो चाहना हो भने त यो डेस्टिनेसनलाई प्रमोट गर्ने, यो डेस्टिनेसन चाहिँ अफोर्डेबल। अब अहिले तपाईँले हेर्नुहुन्छ भने चाइनाबाट अब भर्खर खुल्दैछ चाइना, चाइनाबाट नेपाल आउने टिकट फेयर रफली अराउन्ड $600 पर्छ। $600मा काठमाडौँ आइपुगिन्छ। त्यही चाइनिज चाहिँ यदि $600 खर्च गर्ने हो भने उसले एक हप्ताको 5 स्टार होटलमा ब्याङ्ककमा प्याकेज गरेर फर्किन्छ। भनेपछि उसले किन ब्याङ्ककको ठाउँमा नेपाल चुज गर्ने एज अ डेस्टिनेसन किन चुज गर्छ भने कोही स्पेसिफिक पर्यटकहरू छ जसलाई चाहिँ नेपालै आउनुपर्ने, उसको एडभेन्चर टुरिज्ममा होला, एभरेस्ट हेर्ने होला या पोखरा होला, त्यो हिसाबले मात्रै आउने हो। त्यो भनेको चाहिँ एकदम लिमिटेड हुन्छ कि हामीले त मास टुरिज्ममा चाहिँ के गर्न सक्नु पऱ्यो भने नेपाल एज अ डेस्टिनेसन यदि तपाईँको विस लिस्टमा छैन भने पनि त्यो विस लिस्टमा पार्न सक्नु पऱ्यो नि। त्यसको लागि त एउटा हामीले यो डेस्टिनेसन चाहिँ अफोर्डेबल छ भन्ने पार्नुपर्नेमा यो अहिलेको कदमले चाहिँ त्यो झन् त्यसले नेगेटिभ इम्प्याक्ट गर्छ।
हुन्छ, म दीपक सरतर्फ आएँ। हामीसँग धेरै अनुभव छ। 1998 भिजिट नेपाल पनि भन्यौँ हामीले, 2011 भन्यौँ, त्यसपछि विभिन्न कालखण्डमा धेरैवटा गऱ्यौँ। 2020को त कोभिडले प्रभावित भयो। अब फेरि दशकको कुरा छ, वर्षको मात्रै होइन। विगतका सिकाइहरू के छन् र अब सुनियो पनि, प्राइभेट सेक्टरको आवाज पनि सुनियो कि हामीसँग कुनै सरसल्लाह छैन, सरकारले आफ्नो ढङ्गले गएको छ भनेर। यसरी हामी कहाँ पुगेला? विगतको सिकाइ के छ र यो पर्यटन दशकलाई सफल बनाउनको लागि हामीले गर्नुपर्ने के?
विगतको अभ्यास हेर्ने हो भने 2000देखि 2010सम्म संसारभरि नै यो हरेक देशहरूले भ्रमण वर्ष भनेर घोषणा गर्ने एउटा चलन थियो कि त्यो एउटा फेसन जस्तो। तर अब अहिले चाहिँ ती हराइसकेका छन् धेरै ठाउँहरूमा। अब त्यही बिचमा हामीले पनि पटक पटक गऱ्यौँ, केही कार्यक्रम गऱ्यौँ, त्यसको परिणाम पनि राम्रै आयो विगतमा, होइन। अब अहिले चाहिँ पर्यटन दशक भन्दै गर्दा यसभित्र के गरिन्छ भन्ने क्ल्यारिटी अझै सार्वजनिक गरिएको छैन। मेरो व्यक्तिगत विचारमा मलाई के लाग्छ भने यसलाई यो पर्यटन दशक भन्नुभन्दा पनि पर्यटन प्राथमिकताको दशक भनेर केही प्रायोरिटी प्रोग्राम्सहरू राखेका भए यसले चाहिँ अलिकति भ्यालु क्रिएट गर्थ्यो। अब भनौँ न यो आउने 10 वर्षमा हामीले निजगढ एयरपोर्ट कम्प्लिट गर्छौँ। हाम्रो अस्ति हामीले पहिला 2019 ताकै 26वटा विभिन्न रोडहरू एक्जिस्टिङ डेस्टिनेसन कनेक्ट गर्ने 26वटा रोड आइडेन्टिफाई गरेर त्यो रोड चाहिँ 1.5 वर्षमा बनाइदिनुहोस् भनेर एउटा रिक्वेस्ट गरेको थियौँ। जस्तो नगरकोटकै तपाईँको होइन 8-9 वर्ष भइसक्यो, 32 किलोमिटर बन्दैन। यस्ता थुप्रै चिजहरू छन्। यस्ता यस्ता चिजहरू चाहिँ गरिन्छ भन्ने खालको एउटा क्ल्यारिटी देखिँदैन। तर एउटा कुरा चाहिँ के छ भने राज्यले अहिले एकदमै बुझाउनु पर्ने र लाग्नुपर्ने, अब हाम्रो यहाँ के अरे मनोजजीहरू उहाँहरू त एभिएसन इन्डस्ट्रीबाट पनि हुनुहुन्छ। जस्तो एभिएसनमा के बुझाइ हुन्छ भने सिङ्गल इन्जिन फ्लाइटभन्दा डबल इन्जिन अथवा थप इन्जिन भएका फ्लाइटहरू मोर रिलायबल हुन्छन् भन्ने खालको।
शक्ति
अब इकोनोमीमा पनि त्यस्तै खालको हामीलाई धेरै इन्जिनहरू चाहिन्छन् क्या ड्राइभ गर्ने। अघिल्लो दशक हामीले हेऱ्यौँ भने त्यो दशक रेमिटेन्सले डोमिनेट गरेको अथवा ड्राइभ गरेको दशक थियो होइन। तर त्यो त हजुर अब त्यो सधैँ त हुन सक्दैन, तर अलिकति मात्र हाइलाइट गरिदियो भने टुरिज्मले ड्राइभ गर्ने र उ गर्ने एउटा नयाँ इन्जिन थपिने काम चाहिँ पक्कै पनि हुन्थ्यो।
अझै त्यो दबदबा अहिले पनि देखिराखिएकै छ।
अब अघि अलिकति हाम्रो यो ब्याजदरको कुरा पनि गरौँ, जस्तो अस्ति हामीले पनि अलिकति सानो एउटा विश्लेषण गरेका थियौँ। आजको दिनमा नेपालमा व्यवसाय गर्नका लागि इन्ट्रेस्ट रेट एकदमै हाई छ, पैसाको एकदमै समस्या छ भन्ने त आम बुझाइ छ, त्यो एउटा तथ्य पनि हो। अनि त्यो किन हुन सकिरहेको देखिँदैन भनेपछि हामीले एक्सपोर्टका लागि गर्न खर्च गर्ने हामीले कमाएको डलर र अब हामीले आम्दानी गरिरहेको चिजका बिचमा करिब करिब 2 खरबको ग्याप छ। त्यो 2 खरब मिनिमम 2 खरब नजुटुन्जेल चाहिँ भनौँ न यो ब्याङ्क दरहरू सिग्निफिकेन्टली डाउन हुने अथवा चाहिँ अरू इन्भाइरोमेन्ट हुने, बजारमा पैसाको उपलब्धता हुने त्यो स्थिति चाहिँ त्यति सहजै हुने देखिँदैन। अब अलिकति सानो एफोर्टले पैसा चाहिँ टुरिज्म सेक्टरबाट मजाले आउन सक्ने हो कि। मैले एउटा सानो क्यालकुलेट पनि गरेको थिएँ, जस्तो 2019मा हामीले 12 लाख टुरिस्ट ल्याउँदै गर्दा करिब करिब 1 खरब हाम्रो आम्दानी आजको डलरको भ्यालुमा 1 खरब आम्दानी हुन्छ होइन। अब यही चिज दुईवटा एयरपोर्ट आइसकेको छ, यसलाई एकदमै राम्रोसँग व्यवस्था चलाउन सक्यौँ, एउटा एन्करेज गर्ने पोलिसीहरू ल्यायौँ होइन, प्राइभेट सेक्टरलाई पनि ड्राइभ गर्न सक्यौँ भनेपछि हामीले 2 वर्षमा 35 लाख भिजिटर्स मजाले ल्याउन सक्ने स्थिति देखिन्छ। त्यो 35 लाख ल्याउने भनेको 5 खरब
30 लाखलाई त अहिले स्वागत गर्न तयार छु भनेर हाम्रो साजन सरले भनिसक्नुभयो होटलको तर्फबाट।
अनि 20 लाख त हामीले अस्ति नै भनेको, 2019मै भनेको होइन। 35 लाख हामीले ल्याउन सक्यौँ भने 5 खरब आम्दानी पर्यटन सेक्टरबाट मात्र हामीले ल्याउन सक्छौँ। त्यो हुँदा बित्तिकै नेपालमा धेरै अर्थतन्त्रका चिजहरू यतिकै पनि एड्रेस हुन्छ क्या। हो, यस्तो खालको प्रायोरिटी चाहिँ अलिकति एकदमै क्ल्यारिटीका साथ आयो भने त्यसले हुन सक्थ्यो। आओस्, यही चाहना राखौँ। अब यसका लागि हामी सहयोग गर्न रेडी पनि छौँ।
ल रमेश सरतर्फ गएँ। अब आउँदो दिनहरूमा यो पर्यटन उद्योग नै भन्छौँ हामी त, राज्यले मान्यता दियोस् भन्ने पनि सबैको आवाज नै त्यो छ यो क्षेत्रको लगभग भनेपछि यसको विकास र देशमा अझ धेरै विदेशी मुद्रा आर्जन गर्ने यो पर्यटन उद्योगलाई थप स्तर वृद्धि र विकास गर्नको निम्ति अपेक्षा के, अब गर्नै पर्ने के?
सरकारले कुनै पनि पर्यटन व्यवसायीहरू, कुनै पनि व्यवसायसँग सम्बन्धित बजेट, कुनै नीति निर्माण ऐनहरू, कार्यविधिहरू बन्दाखेरि सम्बन्धित निकायसँग समन्वय गरेर ल्याइदियोस्, जसले गर्दाखेरि आइसकेपछि कार्यान्वयनमा व्यवसायीहरूलाई मर्का नपरोस् भन्ने एउटा कुरा राख्न चाहन्छु। र तपाईँको अब पर्यटन क्षेत्रको विकासको लागि जुन पर्यटन व्यवसायीहरूलाई जुन एउटा इन्फ्रास्ट्रक्चर, जुन अघि नै कुरा आयो, तपाईँको रोडको कुराहरू आयो, जुन अब दीपक सरले भन्नुभयो नगरकोटको मात्र होइन, नारायणघाट, तपाईँको अहिले पोखरा, कहीँ पनि पर्यटक चाहिँ तपाईँको बाइल्यान्ड जान सक्ने स्थिति चाहिँ तपाईँको छैन। काठमाडौँबाट पोखरा जानुपर्दा पनि 10 घन्टाको बाटो हुने जस्तो भइसक्यो। भने मतलब कनेक्टिभिटीको रोड र तपाईँको एयर कनेक्टिभिटीलाई सकेसम्म तपाईँको बढाउनु पर्यो र तपाईँको नेपाल एयरलाइन्स को क्यापेसिटी बिल्डअप गरेर तपाईँको नयाँ डेस्टिनेसनहरूमा तपाईँको उसले फ्लाइट गर्नु पर्यो, जुन अहिले तपाईँको सिडनी र सिडनीमा नयाँ फ्लाइट उसले गर्न खोजिरहेको छ, नयाँ डेस्टिनेसनमा जान सक्नु पर्यो। र पर्यटकहरूलाई आएपछि तपाईँको विभिन्न हाइवे लगायत हेरिटेज साइटहरू यिनीहरूमा चाहिँ पर्यटकहरूलाई सुविस्ताको एउटा टोयलेटको राम्रो व्यवस्था हुनु पर्यो हाइवेतिरहरू पनि। र पर्यटकलाई एउटा चाहिने आधारभूत कुराहरूको चाहिँ तपाईँको सरकारले त्यसको व्यवस्था गरेर बरु त्यसबाट पनि कर उठाओस्।
अरू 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 हाम्रो गन्तव्यहरू त छँदैछन्। साजन सर, होटलहरूले पनि कुनै त्यस्तो प्याकेज घोषणा गर्नु पर्ला नि, सरकारले ट्याक्स घटाइदियोस् के भनेर हामीले अपेक्षा गरिरहँदाखेरि।
पर्यटकलाई एट्र्याक्सन गर्नेलाई चाहिँ अब प्याकेजहरू हामीले बार टाइम टाइममा निकालि नै राखेका छौँ, डिस्काउन्टहरू दिने होइन, हरेक किसिमको लगायतहरू। अब यो सरकारले नै अब रमेशजीले भन्नु भइहाल्यो, पूर्वाधारहरू मेन बनाउनु पर्यो। अब बस्ने त होटेलहरू हामी निजी क्षेत्रले सबै बनाइहाल्छ। अब सरकारले अघि पनि मैले भने कि अब हाम्रो देशमा जम्मा 3 करोड मात्रै जनता छ नि त। अब हाम्रो तथ्याङ्क के छ भने एकजना पर्यटक आयो भने यो सबैले भनिरहेको हो होइन, 10जनालाई रोजगारी दिन्छ, इन्डाइरेक्टली जान्छ। भन्दाखेरि हामीले अब 30 लाख पर्यटक ल्याउन सक्यो भने हाम्रो 3 करोड जनतालाई त रोजगारी पुग्यो। अन्त भनेको मतलब के छ भने अहिले जुन युवाहरू विदेश गइरहेछन् नि दिनु हजारौँको दरले, त्यो युवाहरू हजारौँ जुन गइरहेको युवाहरूले हामी रोक्न सक्छौँ, किनभने हामी यहीँ रोजगारी प्रशस्त भयो भने किन यहाँ आफ्नो श्रीमान श्रीमती आमा बुवा छोडेर विदेश जान्छन् त? यहीँ उहाँको यहाँ रोजगारी नपुगे त गइरह्यो होला नि त, भने यहाँको अब स्यालेरी नपुगेको अनि त्यही रोजगारी नपुगेको। अब यहीँ हाम्रो टुरिस्टहरू प्रशस्त आयो भने त हाम्रो इन्भाइरोमेन्ट राम्रो हुन्छ र यहाँ पैसाको अब होइन के अरे लोड पनि हुँदैन भन्दाखेरि यस्तो किसिमको नीति सरकारले ल्याउन सक्नु पर्यो।
ल्याउनु पर्यो। मनोज सर, आगामी दिनहरू त उज्जवल नै होलान्,
हजुर,
सबैजना अप्टिमिस्ट त अप्टिमिस्ट हुनुपर्छ होइन, उज्जवलै होस् भन्ने हाम्रो कामना हो। त्यसको लागि यदि सरकारले हामीलाई सहज हुने खालको कानुन बनाउन सक्दैन भने असहज हुने कानुन चाहिँ या यो चाहिँ नबनाइदियोस्, किनभने हामी आफै प्राइभेट सेक्टरहरू लड्दै पढ्दै यहाँसम्म आइसकेका छौँ। अब थप यसलाई घात हुने खालको कानुन आएन। अब हामीले अब यत्रो वर्षमा त कुनै क्रेडिबल रूपमा आएको त देखिनौँ, तर के हो भने यो उहाँहरूलाई चाहिने रेभिन्यूलाई कहाँबाट फुलफिल गर्न सकिन्छ भनेर नयाँ नयाँ एरियाहरू एक्सप्लोर गर्दै जानु एउटा ठाउँमा त छँदैछ, त्यो राज्यको एउटा ऊ पनि हो, त्यो राइट्स पनि हो। तर त्यसले पार्न सक्ने इम्प्याक्ट के हो, दूरगामी प्रभाव के हो, त्यो पनि विचार नगरिकन इमिडिएटली विदाउट कन्सल्टेसन हामीसँग केही सरसल्लाह छैन। हामी सरकारलाई असहयोग गर्नमा छैनौँ, हामी सहयोगै गर्छौँ।
हामी निराश हुनुपर्ने त केही छैन। केही सानातिना कुराहरू नमिलेका कुरा त संवाद बहसबाट पनि सुल्झेला, महसुस गर्ने, बुझ्ने र त्यसलाई सच्याउने काम पार्लियामेन्टबाट पनि होला। यो केही विषयहरूमा पर्यटन उद्योगको उज्जवल भविष्यप्रति त कुनै शङ्का प्रश्न गर्नु पर्दैन हामीले।
त्यसमा कुनै शङ्का छैन, एकदमै धेरै ठुलो आशावादी हुन सक्ने सेक्टर हो यो। हाम्रो अब हरेक देशको आफ्नो आफ्नो एउटा कोर कम्पिटेन्सी हुन्छ होइन, हाम्रो सबैभन्दा ठुलो कोर कम्पिटेन्सी भएको सेक्टर नै यही हो। जति सक्दो छिटो हामी यसबाट अब फाइदा लिनका लागि हामी तयार हुनु पऱ्यो कि। अब हामी तयार हुनलाई तिन चारवटा चिज भए पुग्छ जस्तो लाग्छ मलाई आजका दिनमा। अहिले भइरहेकै दुई चारवटा एयरपोर्ट र अलिकति पूर्वाधारको अवस्थालाई प्रभावकारी सञ्चालन गर्ने, नेपाल एयरलाइन्सको अहिले अब भएकोमा चार छवटा फ्लाइटहरू थपेर यसलाई अलिकति उ गर्ने, एकखालको राउन्ड the year हाम्रो इमेज डिस्प्याच गर्नलाई ब्रान्डिङमा अलिकति राम्रो काम गर्ने, अब हाम्रो जति पनि एम्बेसिजहरू छ होइन, डिप्लोमेटिक मिसन्सहरू, उहाँहरूलाई अलिकति प्रभावकारी गर्ने। अब आजका दिनमा के भन्ने उहाँहरूलाई भने अब बजेट नै खासै गएको हुँदैन, इकोनोमिक डिप्लोमेसी भने हुन्छ होइन, तर यस्ता केही कामहरू गऱ्यौँ भने त डेफिनेटली विदिन मलाई लाग्छ 3 to 5 इयर्समै हामीले भिजिबल रिजल्ट ल्याउन सक्छौँ।
यो समय संवाद र बहसका लागि यहाँहरू चारैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद।
र दर्शकवृन्द, बजेट बहसको यो विशेष श्रृङ्खला यति नै।
नमस्ते।
हेर्दै रहनुहोला AP1 television. नमस्ते।
Powered by.
This is Dish Home's FiberNet.
It's an AP1 presentation.